हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। मैले nepalnewspost.com नामक यस युट्युब च्यानलबाट तपाईँलाई विभिन्न जानकारीहरू प्रस्तुत गर्दै आइराखेको छु। जापानमा रहनुभएका नेपाली समुदायका विभिन्न गतिविधि सँगसँगै जापान आउन चाहनुहुने र जापान आइसक्नुभएका नेपाली समुदाय अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपयोगी हुने केही आफ्ना अनुभवहरू र केही देखेका, केही भोगेका, केही सिकेका, केही पढेका कुराहरू बताउँदै आएको छु। आज फेरि तपाईँलाई अर्को एउटा छोटो जानकारी प्रस्तुत गर्ने प्रयत्न गरिराखेको छु। यसभन्दा अगाडि मैले आफ्नो एक्सपिरियन्स, अनुभव सेयर गरेको थिएँ, त्यसलाई धेरै नै रुचाइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यो कुनै बनावटी अथवा त्यो कुनै पढेर कुनै एउटा सिद्धान्तगत रूपमा तयार पारिएको सामग्री होइन। जे मैले भोगेँ, जे मैले देखेँ, त्यही कुरा तपाईँलाई बताएको हो। र यस्तै क्रममा मलाई धेरै आउने प्रश्नहरूमध्ये अर्को प्रश्न हो, जापान आउँदैछु, कस्तो खालको सिप सिकेर आउँदाखेरि बेटर होला भनेर पनि धेरै साथीहरूले सोध्नु भएको हुन्छ। आज तपाईँलाई म यसबारे जानकारी गराउन चाहन्छु। जापान आउँदै हुनुहुन्छ भने कस्तो खालको सिप सिकेर आउने त? यसका लागि तपाईँले डिटरमाइन गर्नुपर्ने कुरा, यानि कि निर्धारण गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ कस्तो भिजामा जापान आउँदै हुनुहुन्छ पहिले यो कुरा पत्ता लगाउनुहोस् अथवा यो कुरा तपाईँले चाहिँ निश्चित गर्नुहोस्। तपाईँ विद्यार्थी भिजामा आउँदै हुनुहुन्छ अथवा तपाईँ चाहिँ रोजगार भिसामा जस्तै कुक भिसामा आउँदै हुनुहुन्छ अथवा डिपेन्डेन्ट, कसैको डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँको लागि अप्लाई हुने कन्डिसनहरू फरक फरक हुन्छन्। र यसका अलावा औद्योगिक प्रशिक्षार्थी कामदारको रूपमा आउने ट्रेन्ड पनि थियो केही समय अगाडिसम्म। सँगसँगै अब नयाँ भिजा प्रणाली अन्तर्गत ल्याउने भनिएको कामदारहरूको सन्दर्भमा जुन छुट्याइएका सेक्टरहरू छ ती सेक्टरमा तपाईँले चाहिँ ज्ञान हासिल गर्नुपर्ने हुनसक्छ। विद्यार्थी भिसा, त्यसै गरी कुक तथा डिपेन्डेन्ट भिसामा आउनुहुने तथा अन्य कुनै कम्पनीको रोजगारी भिसामा आउनुहुने महानुभावहरूको लागि कस्तो सिप सिकेर आउँदा बेटर हुन्छ त भन्ने प्रसङ्गतर्फ। यदि तपाईँ विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने तपाईँले यही प्रकृतिको काम अथवा यही प्रकृतिको सिप सिकेर आउनुहोस् भनेर भन्नुपर्ने अथवा त्यस्तो उल्लेख गर्नुपर्ने कुरा केही छैन। तर सुरुवातमा अथवा योभन्दा अघिल्लो एपिसोडमा पनि मैले भनेको थिएँ, तपाईँ जापान आउँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईँ विद्यार्थीमा आउँदै हुनुहुन्छ, विद्यार्थी भिसामा पढ्नको लागि आउँदै हुनुहुन्छ भने त मस्ट इम्पोर्टेन्ट तपाईँले अरू केही नगर्नुहोस्। अरू तपाईँलाई कतिको काम आउँछ, कुन भाषामा अथवा कुन विषयमा तपाईँ दक्ष हुनुहुन्छ त्यो एक ठाउँमा राख्नुहोस्, तर सर्वप्रथम जापानिज भाषाको दक्षता हासिल गरेर आउनुहोस्। त्यस पछाडि किनभने तपाईँ विद्यार्थी भिसामा आउनुहुने जो कोहीले, मैले पनि हिजो त्यसै गरेँ, त्यही अनुभव भन्दैछु, यहाँ आएर विभिन्न किसिमको पार्ट टाइम काम गर्ने हो। त्यो पार्ट टाइम काम भनेको चाहिँ तपाईँले विभिन्न जस्तै फ्याक्ट्री भनेर तपाईँले एकदमै गाह्रो खालको कामहरू भन्ने नसोच्नुहोला। यहाँ चाहिँ खाना बनाउने कम्पनीहरू जस्तै बेन्तो, त्यसै गरी तपाईँले यासाईको कम्पनीहरू जस्तै भेजिटेबलहरू प्याकिङ गरेर पठाउने, भेजिटेबलहरू कटिङ गर्ने कम्पनीहरू र यसका अलावा रेस्टुरेन्ट, त्यसै गरी कन्भिनियन्स स्टोरहरू, यी लगायतका ठाउँहरूमा चाहिँ पार्ट टाइम जब गर्ने हुन् अधिकांश विदेशी विद्यार्थीहरू जो यहाँ पढ्न आउँदछन्। उनीहरूको लागि त्यो सेक्टरको लागि विशेष ज्ञान भन्ने नै भएन। त्यो सेक्टरमा काम गर्नको लागि विशेष ज्ञान भनेको तपाईँ इनर्जेटिक हुनु पर्यो र तपाईँलाई चाहिँ जापानिज भाषाको ज्ञान हुनु पर्यो। जापानिज भाषाको ज्ञान पनि तपाईँलाई एकदमै धेरै चाहिन्छ भन्ने होइन, कम्तीमा तपाईँलाई भनेका सामान्य कुराहरू बुझ्न सक्ने बनेर आउनुभयो भने तपाईँले विद्यार्थी जीवनको सुरुवातमा त्यति धेरै अप्ठ्याराहरू फेस गर्नु पर्दैन। र रह्यो अब डिपेन्डेन्ट भिजामा आउनुहुनेहरूको लागि चाहिँ कस्ता खालका सिप सिक्दा बेटर होला त भन्ने पनि लाग्न सक्छ। र बताइदिइहालौँ, डिपेन्डेन्ट भिसामा आउनुहुनेहरूले पनि यहाँ गर्ने भनेको पार्ट टाइम जब नै हो। कानुनमा त डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने तपाईँले गर्नु पाउने काम भनेको हप्तामा 28 घन्टा मात्रै हो र यो पनि पार्ट टाइम जब हो, कुनै कम्पनीको स्थायी जागिर होइन तपाईँले गर्ने। र अगाडि विद्यार्थीहरूले गर्ने जस्तै गरी तपाईँले पनि कन्भिनियन्स स्टोर, बेन्तो कम्पनी, त्यसै गरी यासाईको कम्पनी, त्यसै गरी रेस्टुरेन्टहरू र होटलहरूमा हाउसकिपिङको काम, बेड मेकिङ भनिन्छ, त्यो कामहरू चाहिँ तपाईँले मुख्य गरी गर्न सक्नुहुन्छ अथवा गर्नुपर्ने हुन्छ। त्यसैले ती कामहरूको लागि तपाईँले कस्तो खालको दक्षता हासिल गरेर आउने त भनेर अब ठ्याक्कै तपाईँले यसैसँग सम्बन्धित मात्रै काम पाउनुहुन्छ भन्ने निश्चित नभएका कारणले गर्दाखेरि कुनै एउटा विषयमा तपाईँले दक्षता हासिल गरेर आउनुहोस् भनेर भन्नुभन्दा पनि तपाईँलाई पनि सुझाव अथवा तपाईँले पनि गरेर आउनुपर्ने कुरा भनेको जापानिज भाषामा दक्षता हासिल गरेर आउनुहोस्। तपाईँको जीवनशैली चाहिँ सहज बन्छ, तपाईँको जापान बसाइ चाहिँ प्रिय बन्दछ। अदरवाइज तपाईँले सुरुवातका दिनमा धेरै दुःखहरू भोग्नुपर्छ। म आफैले पनि थुप्रै डिपेन्डेन्ट भिसामा आउनुहुने व्यक्तिहरूसँग भेटेको छु, उहाँहरूको कर्मस्थलमा, उहाँहरूले कार्यस्थलमा गर्नुभएको कामहरू देखेको छु र उहाँहरूले भोग्नुभएका अप्ठ्याराहरू पनि मैले आफैले आफ्नै आँखाले देखेको छु। यो आफ्नो अनुभव र अनुभूतिसहित तपाईँहरूलाई भनिराखेको छु। अरू केही होइन, लाग्न सक्ला धेरै भाषाको कुरा मात्रै गर्यो, तपाईँले यहाँ आएपछि महसुस गर्नुहुनेछ। अरू सबै कुराहरू जान्नु जरुरत छ, तर त्यो सबै कुराहरू जान्नु जरुरत हुँदाहुँदै पनि मुख्य कुरा भनेको भाषा हो। तपाईँसँग भएको सिप, तपाईँसँग भएको ज्ञानलाई कम्युनिकेट गर्ने अथवा सञ्चार गर्ने, अभिव्यक्त गर्ने भनेको तपाईँको भाषा हो, भाषाको दक्षता हो। त्यसैले तपाईँलाई भन्दैछु, तपाईँ पनि अथवा डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँले पनि मुख्य रूपमा भाषा नै पहिले सिक्नुहोस् र त्यस पछाडि यहाँ आएर गर्ने पार्ट टाइम त विभिन्न प्रकारको हुन सक्छन्। ती ठाउँहरूमा गएपछि तपाईँलाई सिकाइन्छ र तपाईँले त्यही सिकाएको आधारमा काम गर्न सक्नुहुनेछ। इन्डियन तथा नेपाली रेस्टुरेन्टहरूमा कुकको रूपमा, सेफको रूपमा आउनुहुने धेरै मित्रहरू हुनुहुन्छ जापानमा र उहाँहरूको सवालमा केही वर्ष अगाडिसम्म आउनको लागि निकै सजिलो पनि थियो। केही क्राइटेरियाहरू छन्, जस्तै रेस्टुरेन्टमा आउँदाखेरि, कुक बनेर आउँदाखेरि अथवा तपाईँले रेस्टुरेन्टको वेटर बनेर आउँदाखेरि कम्तीमा पनि सम्बन्धित क्षेत्रमा 10 वर्षसम्म काम गरेको हुनुपर्ने भन्ने जुन अनुभव छ, त्यो सबै चाहिँ हामीले कामै नगरेको व्यक्तिहरूले पनि डुप्लिकेट बनाएर, कुनै नक्कली कागजात मात्रै बनाएर आउनुहुनेहरूको सङ्ख्या अधिक छ, जसले गर्दाखेरि यहाँ आएर आफूले सम्बन्धित क्षेत्रमा काम गर्न नसक्ने र कामै नपाउने एउटा मुख्य समस्या भयो, काम पाए पनि गर्न नसक्ने अर्को समस्या भयो। र अर्को भनेको जसलाई ज्ञान छैन उसले यहाँ आएर कमाउने भनेको अथवा उसलाई दिने चाहिँ स्यालेरी भनेको त एउटा दक्ष व्यक्तिले पाउने सुसर त अवश्य पनि पाउँदैन। यसले गर्दाखेरि न्यूनतम तलबमा एकदमै दुःखको काम गर्नुपर्ने, बिहानदेखि बेलुकासम्म, दुःख भन्नुको अर्थ बिहान 9:30 बजीदेखि बेलुका 10, 11, 12 बजीसम्म पनि काम गर्नुपर्ने अवस्था हुने, भलै बिचमा 2 घन्टा चाहिँ विश्रामको समयावधि हुन्छ, रेस्टको टाइम हुन्छ, त्यति हुँदाहुँदै पनि कार्य अवधि लामो हुने र त्यसबाट प्राप्त हुने इन्कम चाहिँ थोरै हुने, यस्ता लगायतका समस्याहरू पनि अधिक छन्। र कुक भिजामै आउने हुने व्यक्तिहरूले चाहिँ यदि तपाईँ कुकको रूपमा काम गर्न चाहनुहुन्छ, यहाँ आएर कुनै होटल रेस्टुरेन्ट काम गर्न चाहनुहुन्छ भने तपाईँले साँच्चै 10 वर्ष काम नगर्नु भए तापनि कम्तीमा जापान आउँछु भन्ने सोचिसक्नु भएपछि, डकुमेन्टेसनहरू गरिसक्नु भए पछाडि होटल लाइनसँग सम्बन्धित न्यूनतम आधारभूत कुराहरू सिकाइदिनुहोस्। जस्तै जापानमा एकदमै चल्ने भनेको करीहरू भयो, नान भयो, यस्ता कुराहरू चाहिँ बनाउन तपाईँले बेसिक रूपमा न्यूनतम आधारभूत कुराहरूको ज्ञान मात्रै लिएर आउनुभयो भने पनि तपाईँलाई सहज हुन्छ। र दक्ष व्यक्तिले कुनै पनि देशमा गएर साँच्चै धेरै अभावहरू भोग्नु पर्दैन र उसले आर्थिक आम्दानी अथवा आर्थिक समृद्धि पनि सहजै प्राप्त गर्न सक्दछ, यसमा कसैको पनि दुई मत रहँदैन। तर अधिकांश समस्या भने कहाँनिर भएको छ भने ल्याउनेले पनि कामै नभएको अथवा कामै नगरेको, अनुभवै नभएको व्यक्तिलाई ल्याइदिने र आउनेले पनि जापान आउन पाएँ अथवा जापान जान पाउने भए भनेपछि कुनै अनुभव बिना नै आइदिने। यसले गर्दाखेरि चाहिँ यो होटल लाइनमा धेरै समस्याहरू भएको छ। खास गरी होटल लाइनमा काम गर्नुहुने श्रमिकहरूभन्दा पनि फरक पर्दैन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो एकदमै धेरै गुनासोहरू आइरहेको छ। र उहाँहरूमा देखिने अर्को समस्या भनेको घुम्दै फिर्दै रुम्जाटार भने जस्तै गरी भाषागत समस्या पनि हो। र म अहिले पछिल्ला दिनमा नेपाली कम्युनिटीसँग पनि अलि बढी जमघट हुने, अलि बढी भेटघाट हुने र उहाँहरूसँग अलि बढी परामर्शमा संलग्न रहने खालको काम गर्दछु, त्यस प्रकृतिको काम गर्दछु। जहाँ उहाँहरू आउनुहुन्छ त्यहाँ उहाँहरूको भाषाको दक्षताको अवस्था हेर्दा साँच्चै उहाँहरूको जीवनशैली जापानमा एकदमै धेरै समस्यामा परिरहेको महसुस हुन्छ। उहाँहरूलाई न्यूनतम भाषागत ज्ञान पनि हुँदैन। सामान्यतया यहाँबाट कुनै ठाउँमा पठाउनु पर्यो भने अथवा कुनै ठाउँ जानु पर्यो भने कसरी जाने भन्ने खालका न्यूनतम ज्ञानहरू पनि नभएको र केही कुराहरू फोन गरेर सोध्नु पर्यो भने कसरी सोध्ने भन्ने कुराहरू पनि जानकारी नभएको, यस्ता खालका चाहिँ भाषागत ज्ञान चाहिँ एकदमै न्यून भएका व्यक्तिहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा छ, जसले गर्दाखेरि अर्को समस्याहरू थपिदिएको छ। र अब सिपकै सन्दर्भमा तपाईँ यदि इन्जिनियरिङ भिसामा आउँदै हुनुहुन्छ, तपाईँ सफ्टवेयर इन्जिनियरको रूपमा आउँदै हुनुहुन्छ भने तपाईँ सफ्टवेयर इन्जिनियरिङ गरेको हुनुपर्यो, पढेको हुनुपर्यो, त्यसमा तपाईँ दक्ष हुनुपर्यो। र यसका अलावा अरू कुनै पनि सेक्टरमा तपाईँ रोजगारीको लागि आउँदै हुनुहुन्छ भने पहिले आफूले निश्चित गर्नुहोस्, म कुन कम्पनीमा कुन कामको लागि जाँदैछु र त्यो काम कम्तीमा पनि जापान आउनु अगाडि 6 महिना 3 महिना अगाडिदेखि थोरै भए पनि त्यो कामको बारेमा जानकारी लिइदिनुहोस्। त्यसो गर्नुभयो भने न तपाईँले यहाँ आएर जापानमा जे सोचेको थियो त्यो भएन भनेर डिप्रेस हुनुपर्छ, न कसैलाई गाली गर्नुपर्छ, न चाहिँ तपाईँ आफूले आफ्नो जिन्दगीलाई नैराश्यतामै डुबाउनु पर्दछ। त्यसैले सबैभन्दा पहिले तपाईँले कुनै पनि देशमा जाँदाखेरि, जस्तै गरी जापानमा पनि कुन सेक्टरमा जाँदैछु, कुन कम्पनीमा जाँदैछु, त्यो कम्पनीमा मैले गएर गर्ने काम के हो र त्यो काम कतिको गाह्रो हुन्छ, त्यो कामको लागि मैले आधारभूत कुराहरू के के सिक्नु पर्दछ भन्ने लगायतका जानकारीहरू चाहिँ लिन नभुल्नुहोला। यदि तपाईँले ती जानकारीहरू लिनु भएर पूर्व तयारी गरेर आउनुभयो भने जापानमा काम गर्नको लागि गाह्रो छैन। म आज पनि भन्दछु, जापानमा तपाईँ आइसक्नु भएर हामीले भने अनुसारको तपाईँले चाहिँ तयारी गर्नुभयो भने कुनै पनि काम गर्नको लागि यहाँ अप्ठ्यारो हुने अथवा तपाईँलाई चाहिँ गाह्रो हुने, तपाईँले चाहिँ यहाँ काम गर्न नसकेर फर्किनुपर्ने अवस्था त सिर्जना हुँदैन। त्यसो त जापान आएका कुनै पनि व्यक्तिहरू सायदै रहरले फर्किएका होलान्। केही केही भिजाको कारणले गर्दाखेरि फर्किनुपर्ने बाध्यताहरू होलान्, केही केही पारिवारिक कारणले गर्दाखेरि फर्किनुपर्ने बाध्यता होलान्, केही केही स्वास्थ्य अवस्थाको कारणले गर्दा फर्किनुपर्ने बाध्यता होलान्। त्योभन्दा बाहेक काम अप्ठ्यारो भयो अथवा यहाँ काम गर्न सकिएन भनेर फर्किने महानुभावहरू एकदमै न्यून हुनुहुन्छ। तपाईँले हेरेर साथ दिनुभयो, हेर्दै गर्दा केही जिज्ञासा लागेको छ भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। मैले फेरि पनि भन्दछु, यो कुनै स्पोन्सर अथवा यो कसैको लागि भनिदिएको होइन। म आफूले देखेको अनुभव र मलाई मेरा शुभचिन्तकहरूले सोध्नु भएको प्रश्नको जवाफ दिने प्रयत्न मात्र हो। तपाईँलाई यदि उपयोगी लाग्छ भने यो सामग्री सेयर गरिदिनुहोस्, अरूले पनि सुन्नुहुन्छ। न्यूनतम केही कुराहरू जानकारी लिएर आउनुभयो भने उहाँको जापान बसाइ सुखद बन्नेछ, सुखमय बन्नेछ। हामी यही प्रयास गरिरहेका छौँ। nepalnewspost.com subscribe गर्न नभुल्नुहोला र साथै तपाईँको मनमा लागेका जुन कुनै प्रश्नहरू हामीलाई लेखेर पठाउनुहोस् र भन्नुहोस् तपाईँलाई जापानको बारेमा के जान्न मन लागेको छ, हामी त्यो पनि सकभर प्रस्तुत गर्दै जानेछौँ। हवस् त, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म राजन गौतम पनि बिदा माग्छु। नमस्ते।